नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को नेपाली विषय अन्तर्गत पाठ 1 मा रहेको आमाको सपना कविताको सारांश पढ्न गइरहेका छौँ। कक्षा 12 को यस्तै महत्त्वपूर्ण टपिकमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नेपाली विषयको पहिलो पाठ आमाको सपना। आमाको सपना कविता गोपालप्रसाद रिमालद्वारा लेखिएको एक प्रसिद्ध प्रेरणादायी कविता हो। गोपालप्रसाद रिमाल नेपाली साहित्यका एक महान र आदरणीय कवि हुन्। उनको पिता उमाकान्त रिमाल र आमा आदित्य कुमारी रिमालका सन्तानका रूपमा
विक्रम सम्वत 1975 साल जेठ 18 गते काठमाडौँको लगनटोलमा उनको जन्म भएको थियो। उनले सानै उमेरदेखि कविता लेख्न सुरु गरेका थिए र विक्रम सम्वत 1982मा शारदा पत्रिकामा आफ्नो पहिलो कविता प्रकाशित भएको थियो।
उनी नेपाली भाषामा आधुनिक शैलीमा लेख्ने पहिलो कवि हुन्, जसले नेपाली कवितामा नयाँ सोच, नयाँ शब्दहरू र नयाँ विचारहरू ल्याएका थिए। उनका केही प्रसिद्ध कृतिहरूमा मसान, यो प्रेम र आमाको सपना समावेश गरिएको छ। उनको यही आमाको सपना कविता सङ्ग्रहलाई विक्रम सम्वत 2018 सालमा मदन पुरस्कार पनि प्रदान गरिएको थियो। प्रकृति प्रेमी, राष्ट्रप्रेमी, समाजवादी गोपालप्रसाद रिमालले समाजमा रहेका विकृति र विसङ्गतिलाई उजागर गर्दै यसको समाधान पनि उल्लेख गरी उक्त कविता आमाको सपना प्रस्तुत गरेका छन्। यो कविता आमा र छोराबीचको संवादका रूपमा लेखिएको छ। यहाँ आमा भनेको साधारण आमा होइन, यो आमा प्रतीकात्मक रूपमा नेपाल आमालाई जनाइएको छ भने छोरा भनेको हामी नेपाली जनता, विशेष गरी युवा वर्गलाई जनाइएको छ। कवितामा आमाले आफ्नो छोरालाई उज्यालो भविष्यको सपना सुनाइरहेकी हुन्छिन्। आमाले विश्वास गरेकी हुन्छिन् कि एक दिन यस्तो समय अवश्य आउँछ जसमा सत्य, न्याय र शान्तिको जित हुनेछ। त्यो समय अधर्म, असत्य र अन्धविश्वास विरुद्ध लड्ने साहसी मान्छेहरूले ल्याउनेछन्। आमाको विचारमा त्यो परिवर्तन ल्याउने शक्तिशाली व्यक्ति सायद उनका आफ्नै छोरा हुन सक्छन्, जसले संसारमा राम्रो परिवर्तन ल्याउनेछ। आमाको विचारमा त्यो परिवर्तन ल्याउने शक्तिशाली व्यक्ति सायद उनका आफ्नै छोरा हुन सक्छन्, जसले संसारमा राम्रो परिवर्तन ल्याउनेछ। आमाले त्यो उज्यालो भविष्यको सपना आफ्नो छोरा जन्मिएदेखि नै देखिरहेकी हुन्छिन्। छोराको हाँसो, बोली, अनुहारमा उनले त्यो उज्यालो दिनको झल्को पाएकी हुन्छिन्। उनी भन्छिन्, त्यो दिन जब आउँछ तब छोराले त्यो भविष्यलाई महसुस मात्र होइन, देख्न, बुझ्न र त्यसमा सहभागी हुन सक्नेछ। त्यो भन्ने शब्दले यहाँ क्रान्ति, परिवर्तन र नयाँ बिहानीको सङ्केत दिएको छ। आमा विश्वासका साथ भन्छिन् कि त्यो अवश्य आउँछ, एक दिन अन्धकारको अन्त्य भई आशाको उज्यालो फैलिनेछ। यो कविता केवल आमाको सपना मात्र नभएर यो त सबै आमाहरूको, सबै जनताको सपना हो, जहाँ हरेक सन्तान शिक्षित, समझदार, साहसी र परिवर्तन ल्याउने बन्न सकोस्। त्यसैले यो कविताले हामीलाई सपना देख्न, मेहनत गर्न र साँचो परिवर्तन ल्याउन प्रेरणा दिने अत्यन्तै मन छुने र महत्त्वपूर्ण शैलीमा प्रस्तुत गरिएको छ। आमाले आफ्नो छोरालाई भन्छिन्, एक दिन पक्कै पनि यस्तो सन्तान जन्मनेछ जसले यो देशको अन्याय, अत्याचार, शोषण, दमन, अधर्म र कुशासनको अन्त्य गर्नेछ। आमाले भन्छिन् कि त्यस्तो छोरा अर्थात् क्रान्तिपुत्र जन्मेर सत्य, न्याय र धर्मको स्थापना गर्नेछ। उनले विश्वास गरेकी छिन् कि अहिले जे जति अन्धकार छ, दुःख छ र अन्याय छ, ती सबै कुनै दिन समाप्त हुनेछन् र त्यसपछि सूर्य उदयको जस्तो उज्यालो भविष्य आउनेछ भनेर उनले सपना देखेकी छिन्। उनले भनेकी छिन्, आमाले देख्ने सपना एउटा क्रान्तिको सपना हो, जुन सपना एक दिन अवश्य पुरा हुनेछ। उनले भनेकी छिन्, जब क्रान्ति आउँछ, त्यो धेरै शक्तिशाली हुनेछ। त्यो क्रान्ति यस्तो हुन्छ कि हामीले कहिल्यै नदेखेको तुफान, हिउँको चिसो र आगोको तापभन्दा पनि तीव्र हुनेछ। त्यसैले क्रान्तिको त्यो आँधी आउँदा सबैजना त्यसको पछि लाग्नेछन्। त्यसको असर जनजीवनमा पर्छ। यस कवितामा नेपाल देशलाई आमाको रूपमा देखाइएको छ। नेपाल आमाले आफ्ना छोराहरूलाई जन्म दिँदा हरेकचोटि भन्छिन्, सायद यो छोरा क्रान्तिपुत्र होलान् जसले मेरो मुहारमा उज्यालो ल्याउनेछ।
उनी आफ्ना हरेक सन्तानको अनुहार हेर्दै भोलिका क्रान्तिपुत्रको झल्को खोज्नेछन्। जस्तो कि एउटी आमाले हरेक पटक बच्चा जन्माउँदा सोच्छिन् कि सायद त्यो सुपुत्र भएर मेरो पीडा हटाउनेछ र त्यो सपना पुरा नहुँदा पनि उनी निराश हुँदिनन्। उनी फेरि अर्को सन्तान जन्माउँछिन्, फेरि सपना देख्छिन् र आशा राख्छिन्। त्यसै गरी नेपाल आमाले पनि हरेक नयाँ पुस्तामा क्रान्तिपुत्र जन्मने सपना देखिरहेकी छिन्। कवितामा यो पनि भनिएको छ कि एक दिन त्यस्तो छोरा जन्मनेछ जो पहिलेका सन्तानहरूभन्दा फरक हुनेछ। उसले समाजमा परिवर्तन ल्याउनेछ। ऊ काखमा खेल्ने मात्र छोरा हुने छैन, ऊ त आँधीको गति लिएर आउनेछ, जसले पुरानो अन्यायपूर्ण व्यवस्था हटाएर नयाँ र न्याययुक्त समाज बनाउनेछ। क्रान्तिपुत्र आएपछि अरू छोराहरू पनि उसकै पछि लाग्नेछन्। अन्ततः आमाले आफ्नो छोरालाई भन्छिन्, चिन्ता नलिऊ, त्यो क्रान्तिपुत्र एक दिन पक्कै जन्मनेछ र ऊ त्यस्तो बलवान र निडर हुनेछ कि सूर्य जस्तै उज्यालो चमक लिएर आउनेछ। कविले देखाएका छन् कि क्रान्ति अवश्य हुन्छ र त्यो क्रान्तिले देशमा शान्ति, समृद्धि र स्वतन्त्रता ल्याउनेछ। यसरी यो कवितामा आमाको सपना केवल आफ्ना सन्तानप्रतिको आशा मात्र नभएर देशको उज्जवल भविष्यप्रतिको गहिरो विश्वास हो। यही कुरा हामी सबैले बुझ्नुपर्छ। देशको भलोका लागि सङ्घर्ष गर्नु, न्याय र सच्चाइका लागि आवाज उठाउनु अनि एक दिन निडर भएर परिवर्तन ल्याउने त्यो सपूत छोरा बन्नु हामी सबैको कर्तव्य हो। आमा भन्छिन्, जब त्यो छोराले जन्म लिन्छ तब तिमीहरू आफ्नै आँखाले ठुलो परिवर्तन देख्नेछौ। त्यो समय सहनै नसकिने गरी मन चिसो र तातो हुने गरी परिवर्तन हुनेछ। त्यो परिवर्तन हुरी झैँ आउनेछ, आँधी झैँ तीव्र हुनेछ र त्यही हुरीसँगै नेपाल आमाका सबै छोराछोरीहरू पात जस्तै उडेर क्रान्तिको बाटोमा दौडनेछन्। कविले यो कवितामा आमाका माध्यमबाट के भन्न खोजेका छन् भने अहिलेसम्म नेपालमा त्यो असल, सच्चा र परिवर्तन ल्याउने छोरो अर्थात् क्रान्तिपुत्र जन्मिएको छैन, तर भविष्यमा त्यो अवश्य जन्मिनेछ र त्यो सन्तान अरू झैँ कमजोर, डराउने, चुप लागेर बस्ने छैन। ऊ साहसी हुनेछ, आगोभन्दा पनि तातो र हिउँभन्दा पनि चिसो भएर आउनेछ। त्यो क्रान्तिपुत्रले समाजका सबै अँध्यारो जस्तै अन्याय, शोषण, अत्याचार र डर सबै हटाउनेछ। जस्तै बिहानको घाम उदाउँदा अँध्यारो हट्छ, त्यसरी नै त्यो छोराले समाजमा उज्यालो ल्याउनेछ। कविले दुखी हुँदै भनेका छन् कि अहिलेका छोराछोरीहरू क्रान्तिका गीतबाट न त प्रेरित छन् न त सचेत छन्। उनीहरू क्रान्तिको बाँसुरीको धुनबाट नझुम्ने भएकोले कविले त्यो विशेष क्रान्तिपुत्रको पर्खाइ गरिरहनु परेको, तर एक दिन त्यो छोरा सूर्य जस्तै चम्किलो र तेज लिएर जन्मनेछ। उसलाई चिन्न अरूलाई मेहनत गर्न पर्दैन, किनभने उसको चमक आफैले चिनिन्छ। जस्तै बिहानीसँगै घाम उदाउँछ, त्यसरी नै क्रान्तिपुत्र पनि एक दिन जन्मनेछ। त्यो जन्मने कुरा निश्चित छ भनेर कविले भनेका छन्। त्यो क्रान्तिपुत्रले प्रजासत्ताका लागि क्रान्तिको आँधी ल्याउनेछ, जहानिया राणा शासनको अत्याचार, अन्याय, शोषण र दमन सबैको अन्त्य गर्नेछ। यसरी कविले आमाको सपना मार्फत एक आमा अर्थात् नेपाल आमाको आशा, सपना र क्रान्तिप्रतिको अटुट विश्वास प्रस्तुत गरेका छन्, जुन हामी सबैले सजिलैसँग बुझ्न सक्छौँ कि परिवर्तनको लागि सधैँ आँट, सपना र बलियो सोच चाहिन्छ। हामी पनि त्यस्तै क्रान्तिपुत्र बन्ने सङ्कल्प गर्नुपर्छ जसले देश र समाजलाई उज्यालो बनाओस्। नेपाल देशलाई आमाको रूपमा चित्रण गरिएको आमाको सपना कवितामा कविले युवा वर्गलाई छोराका रूपमा सम्बोधन गरेका छन्। कविले नेपालको अवस्था देखाउँदै देशमा भइरहेका अन्याय, अत्याचार, शोषण र दमनको अन्त्य गर्न क्रान्तिको आवश्यकता छ भन्ने कुरा प्रष्ट रूपमा व्यक्त गरेका छन्। यस कवितामा देखाइएको क्रान्ति भनेको बन्दुक चलाउने या तोडफोड गर्ने कुरा होइन, सत्य, धर्म र न्यायका पक्षमा जनताले आवाज उठाउनु हो। यहाँ क्रान्तिलाई परिवर्तन ल्याउने शक्तिका रूपमा देखाइएको छ, जसले अन्धकारको अन्त्य गरी उज्यालो बिहानी ल्याउँछ। कवितामा आमाले आफ्ना सन्तान अर्थात् देशका युवाहरूबाट ठूलो आशा राखेकी छन्। उनले विश्वास गरेकी छिन्, एक दिन एउटा सच्चा, साहसी र इमान्दार क्रान्तिपुत्र जन्मनेछ, जसले देशलाई निरङ्कुश शासकहरूबाट छुटकारा दिलाउनेछ। यस आमाको सपना कविताबाट कविले हामी सबै नेपालीलाई के सन्देश दिन खोजेका छन् भने हामीले केवल आफ्नै फाइदाको लागि सोच्नु हुँदैन, हामी सबै मिलेर देशको भलोको लागि काम गर्नुपर्छ। राष्ट्र हाम्रो परिवार हो अनि यसलाई सुधार्नु हाम्रो कर्तव्य हो। यसले हामीलाई जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भनाइ सम्झाउँछ, जसको अर्थ के हो भने जन्म दिने आमा र जन्मिएको देश स्वर्गभन्दा पनि प्यारो र महत्त्वपूर्ण हुन्छ। हामी सबैले यो कुरालाई मनन गर्दै साँचो देशभक्त बन्ने प्रयास गर्नुपर्छ। यस कवितालाई गद्य शैलीमा लेखिएको भए पनि यसमा प्रयोग गरिएका शब्दहरू सरल छन्, भावना गहिरा छन् अनि प्रतीक र बिम्ब जस्तै आमा, क्रान्तिपुत्र, बिहानी आदि बेहेरी मार्फत गहिरो सन्देश दिएको छ। कविता पढ्दा हामीले बुझ्न सक्छौँ कि परिवर्तन सजिलै आउँदैन, तर आशा, विश्वास र सहनशीलता भएमा नयाँ र राम्रो युग अवश्य आउँछ। यसरी आमाको सपना कविता देशप्रेम, सङ्घर्ष र आशाको अत्यन्तै मार्मिक र प्रेरणादायी कथा हो, जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि म पनि त्यो सपनाको सुपुत्र बन्न सक्छु भनेर। विद्यार्थी भाइबहिनीहरू, आमाको सपना कविता कस्तो लाग्यो? आशा छ राम्रोसँग बुझ्नुभयो होला। यस्तै अन्य भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।